नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु सविता आचार्य। पक्कै पनि साथीहरू, आज भोलि देशको अवस्थाको बारेमा भन्ने हो भने निकै ठुलो परिवर्तनको लाइनमा गइसकेको र बुढा खाडाहरू सकिसकेका भने नयाँ नयाँ व्यक्तित्वहरू, राजनीतिक सांसद पनि नभएका व्यक्तित्वहरू, जनताबाट चुनिएका र समाजमा राम्रो काम गर्दै हिँडेका केही त्यस्ता विशेष खास व्यक्तित्वहरू मन्त्री भइसक्नु भएको अवस्था छ भने प्रधान न्यायाधीश भइसक्नु भएको व्यक्ति प्रधानमन्त्री हुनुभएको छ सुशीला कार्की। देशले महिला पहिलो पटक नेपालमै चाहिँ तहल्कै मचिने गरी महिला पहिलो प्रधानमन्त्री प्राप्त गरेको अवस्था छ। यसमा अहिले हामीले खुसीको सीमै छैन। यो कुरा उहाँ पूर्व प्रधान न्यायाधीश हुँदा 74 सालमा बोलेको थिएँ भने उहाँका परिवारहरूसँग नजिक, निरन्तर नजिक भएको हुनाले उहाँहरूलाई नै सुनाएको थिएँ र पटक पटक एक दुई वर्ष अगाडिदेखिको युट्युबमा, मेरो आफ्नै युट्युबबाट सर्च गर्न सक्नुहुन्छ, सबै खोज्न सक्नुहुन्छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि भावी प्रधानमन्त्री बन्न सक्ने ग्रह छ, जो उहाँको यस्तो ग्रह छ कि केपी शर्मा ओली पछाडि पनि राजनीतिकमा कहिले नआएका व्यक्तित्वहरू प्रधानमन्त्री अचानक हुन सक्ने सम्भावनाका कुराहरू सङ्केत दिएको थिएँ। सबै कुरा देखे जति भन्न मिल्दैन साथीहरू, सबैको ठेक्का लिएर बसेको पनि हुँदैन र अहिले बिचमा म युट्युबहरूबाट सबैबाट टाढा छु, मैले मोबाइल पनि अफ गरेको छु र मेरो आफ्नै यसैबाट जानकारी तपाईँहरूलाई दिँदै गर्नेछु। अहिले कारणवश अगाडि देशको अवस्थाले गर्दा भयावह अवस्था आएर भावविह्वल भइयो, अहिलेसम्म पनि राम्रोसँग खान सकिरहेको छैन भने फ्रेस छैन भने भोलिका दिनमा पनि अझै प्रेर प्रार्थना गर्नुपर्ने जरुरी भएको हुनाले मैले चाहिँ तपाईँहरूलाई पनि यही नै भन्न चाहन्छु, जति सक्दो शीघ्र चाहिँ तपाईँहरू बिरामीहरूलाई म शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु। अझै यस्ता घटनाहरू आँखै अगाडि देख्नु पर्दा अब चाहिँ बाँचिँदैन जस्तो लाग्छ र वास्तवमै भन्ने हो भने आजभोलि त्यो समाचार होइन फेसबुकतिर हेर्ने मैले अहिले त्यस्तो पनि छोडिसकेँ हजुर। एकदम भित्रबाट त्यो हुन्छ नि, एकदम त्यो फिलिङ ब्याड होइन, नकारात्मक इनर्जीहरू र मानिसहरूका मनस्पटलमा भएका ती नकारात्मक कुराहरू, जो आफ्नो घर गयो अथवा चाहिँ आफ्नो सम्पत्ति गयो, नेपाल सकिँदा आफ्नो घर र सम्पत्ति गएको महसुस गरेर उहाँहरू रुनुभएको छ र त्यो रुवाई मेरो कानमा पर्दाखेरि म नरुने कुरै भएन साथीहरू। सम्झी सम्झी छिन छिनमा आँसु आउँछ र बलेन्द्र धारा बग्छन्। ती धारा भगवान्लाई मात्रै थाहा छ, जसले देखेको छ उहाँलाई मात्रै थाहा छ। र देशको अवस्था अझै पनि स्थिर होइन, अस्थिरताकै लाइनमा छ भने यो 82 साल भनेको पक्कै पनि केही न केही परिवर्तनको भनौँ, यो 82 अहिले एकैछिन छोडेर 2025को स्थितिमा चाहिँ मैले विश्व हेरेको थिएँ, नयाँ नयाँ देशहरूमा युद्ध हुने, नयाँ नयाँ खालका काण्डहरू मचिने, रक्तपातहरू हुने, जनधनको क्षति हुने, विश्व राजनीतिक चलखेलको स्थितिमा जाने र विश्व परिवर्तनको लाइनमा छ। त्यो अब आउने पुस महिनासम्म हेर्दै जानुहोला भनेर पोहोरै पुस महिनामै भविष्यवाणी गरेको थिएँ भने मैले वैशाखमा पनि 5 महिना वैशाख जेठ असार साउन भदौ म यसरी हेर्दै गर्दाखेरि 4-5 महिनाको भित्र यो एकै ठाउँमा 2-3 महिनासम्म एउटै ग्रह बसेका छन्। यसले निकै ठुलो उत्पात दिने र यसले देशमा दुर्दशा बेहोर्नु पर्ने हुन्छ, आन्दोलनहरू बढेर जान्छन्, युवाहरू सक्रिय भएर अगाडि बढ्छन्, भ्रष्टाचारीहरू खोरमा जानुपर्छ भन्ने खालका कुरा र यो व्यवस्था पनि खारेज हुन सक्ने, यो व्यवस्थाले काम नगर्ने र अर्कै खालको रणनीति रचेर आउन सक्ने स्थितिका बारेमा मैले अगाडि नै सूचना गराइसकेकी थिएँ। ती भविष्यवाणी लगभग आजभन्दा 5-7 वर्ष अगाडिका भविष्यवाणी पनि निरन्तर तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। र कुलमान घिसिङलाई मैले नेपाली 2077 साल विक्रम सम्वत 2077 सालमा उहाँको बारेमा निकै चाहिँ अलिकति हङ्गामै भएको थियो त्यतिखेर र उहाँ पछि प्रधानमन्त्री सरी उहाँ मन्त्री बन्नुहुन्छ, म प्रधानमन्त्री त अहिले त नै म बताउन सक्दिनँ, उहाँलाई भेट्नुपर्छ, तर उहाँ मन्त्री बन्नुहुन्छ, ऊर्जा मन्त्री नै हो भनेर भनेको थियो भाइले। अहिले उहाँ दीपक गुरुङ हुनुहुन्छ युकेबाट, त्यो मलाई पठाउनु भयो र 82 साल उहाँका लागि सबैका लागि राम्रो हुन्छ, परिवर्तन हुन्छ भनेर 77 सालमै बोलेका भविष्यवाणीहरू पनि आज पुग्न आएका छन् भने आज मान्छे मारिएका छन्, 72-73 जना मान्छे छन्, अझै हाडखोडहरू भेटिरहेका छन् भनेको समाचार आइरहेको छ। यो उत्पात मचियो, खग्रास चन्द्रग्रहणको भोलिपल्ट पर्सिपल्टबाट बसी नसक्नु, खाना घाँटीबाट भित्र अहिलेसम्म खाना पसेको छैन, अहिलेसम्म हृदय खुसी छैन, अहिलेसम्म मन दुखिरहेको छ, अहिलेसम्म चाहिँ मनमा तनाव र चिन्ताहरूले सन्नाटा छाइरहेको अवस्थामा, अहिलेसम्म आँखाका बलिन र धाराहरू आँसु बगिरहेको अवस्थामा, आँसु नै आँसुको संसारमा लतपतिएर तपाईँहरूलाई मैले भविष्यवाणी गरेर पत्रकार सामु बोल्न सकिनँ र आजभोलि मैले कारणवश केही महिनादेखि मैले दिन पनि छोडेको छु। यो कुरा पनि तपाईँहरूलाई जानकारी छ र पुराना भविष्यवाणीले नै दर्शकबिन क्लियर गराउँछ। हिजो आजको वास्तु स्थिति हेरेर भविष्यवाणी गर्नु छैन मलाई, कोही ज्योतिषी चर्चामा आउनु छैन, कसै युट्युब बोलाएर मैले भनेको थिएँ पुगो भन्नु छैन। मैले युट्युबमै हेरिरहेको थिएँ एकजना खरानी पोतुवा एउटा गुरु भन्छ एउटा केटा, अनि उसले मैले भने पुगो भनिरहेको थियो क्या। वास्तु स्थिति हेरेर भिड हेरेर म भविष्यवाणी गर्दिनँ र कसले भनेको पुगो पुगेन त वर्षौँदेखि मलाई हेर्नु भएको छ तपाईँहरूले। म अहिले केही पनि बोल्दिनँ, मैले नबोल्दा केही फरक पर्दैन, म मौन व्रतमा छु र मलाई त्यस्तो एक त सन्चो पनि छैन, यो ओठमा एकदमै सुन्निए जस्तो भएर अलिकति गाह्रो भइरहेछ। हेर्नुहोस् न यी होइन, पटपट बिहान त पुरै रगत आएको थियो र अलिकति गाह्रो स्थिति र छुट्टै दुखिरहेछ। मान्छेले देख्दा सुन्दाखेरि ए हाँसो लाग्दा होइन, तर मेरो सङ्केत आउँछ शरीरमा। यो अलौकिक ऊर्जाको कारणले देखिएका कुराहरू आज वास्तविक भएर गएका छन् र युवाहरू सडकमा आएका छन्। जेनजी समूहहरू भाइ बहिनीहरू, मलाई पनि थाहा भएन जेनजी भनेको के रहेछ भनेर बल्ल मैले थाहा पाएँ। र भाइ बहिनीहरूको माग तपाईँहरू पुराना नेता बुढा नेताहरूले पहिल्यैदेखि मैले एक्लै चिच्याउँदै आउँथेँ, भ्रष्टाचार विरुद्धमा बोलेँ, मैले उहाँहरूले ठगी गरेका विरुद्धमा बोलेँ, उहाँहरूको विरुद्धमा बोलेँ, बुढा नेताहरू आराम गर्नुहोस् भनेर 2 महिना अगाडि भनेको कुरा फट्टै आराम गर्नुपर्ने स्थिति आयो। र अब म यहीँबाट भन्छु, बुढा नेताहरू आउने कोसिस नगर्नुहोला, तपाईँहरूका दशाग्रह गइसके सकिए, तपाईँहरू आराम गरेर सुत्नुहोस्। तपाईँले अस्ति नै संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, राजा राखेर संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र र यो अवस्था आउने थिएन। राजा भएको देश जापानमा कति शान्त छ, अस्ट्रेलियामा हेर्नु, युरोपका केही देशहरूमा हेर्नु, युकेमा हेर्नुहोस् होइन, अन्य विभिन्न ब्याङ्ककमा हेर्नु, दुबईमा हेर्नु, कतारमा हेर्नु, साउदीमा हेर्नुहोस्, मलेसिया, धेरै पर जानै पर्दैन होइन। कति छिटो विकास छ। जुन गणतान्त्रिक देशहरू प्रलय रूपमा चाहिँ युद्धमा जान्छन् भनेर मैले 2025 लाग्दै गर्दा बोलेका भिडियो हेर्न सक्नुहुन्छ। मैले अहिले केही भन्दिनँ, जो पुरानो भक्त हुनुहुन्छ तपाईँले मलाई निरन्तर चिन्तन गर्दै हुनुहुन्छ नि थाहा होला। गणतान्त्रिक देश कोरियामा पनि अप्ठ्यारो स्थिति आउँछ, युरोपमा एउटा फ्रान्समा आयो, त्यस्तै युरोपका देशहरू पनि सकिने लाइनमा छ भनेर भविष्यवाणी गरेका कुरा पनि के कति चिन्तामा हुनुहुन्छ, के कति थिङ्किङ गर्नुभएको छ नभन्दै फ्रान्समा त्यस्तै भयो, अर्को देशमा पनि त्यो हुन्छ, भारतमा पनि हुन्छ नजिकै भनेर यो साल 2025 को बाणी गरेको थियो, भारतमा सुरु भइसकेको अवस्था छ। र अब यसलाई यो चिजलाई रोक्न कसैले पनि सक्दैन, यो एउटा अदृश्य चिज हो। भोलि जापान सरी भोलि चाइनामा पनि हुनेछ र गणतान्त्रिक देशहरू राजतन्त्र सैनिकले कु गर्ने भने कतिपय देशहरूमा राजा फर्किने हुन्छ भनेर यो भविष्यवाणी मैले 2024-25मै बाणी गरेको थिएँ। र परिवर्तन त 1-2 वर्षदेखि हुन हुन लागेको हो। जनताहरू एक लाइनले एकत्रित एउटा आन्दोलन गर्दै थिए होइन। म चाहिँ त्यस्तो आन्दोलनमा ढुङ्गा झट्टा बोकेर म जाँदिनँ पनि, मैले देखेको कुरा भनेको र यहाँ नयाँ पुराना जसैले कसैले केही गर्न सक्दैन। जनताले चुनिएका प्रधानमन्त्री हुनुपर्छ होइन, राष्ट्रपतिको ठाउँमा राजा हुनुपर्छ र यो संविधानलाई हेरफेर गरेर मात्रै तपाईँहरू अगाडि बढ्नुभयो भने देशले फड्को मार्छ। म अहिले पनि यही भन्छु, पहिला पनि यही भन्थेँ, हिजो पनि यही भन्थेँ र भोलि पनि यही भन्छु होइन। म धेरै बोल्न नसके पनि म पीडामा छु। कतिजना मानिसहरू मैले चिनेका सम्पर्कमा आएका मानिसहरूको पनि डेथ भएको खबर सुन्दाखेरिको त्यो सन्नाटा, त्यो पीडाहरू होइन, जोसुकै नचिनेकै भए पनि मनमा खिन्नता आउँदो रहेछ हुन्छ नि, केही भए जस्तो, यसो बाहिर हेर्दा नि उज्यालो नभएको, मनमा कहिले पनि एकदम स्फूर्त शान्ति भएन एक हप्तादेखि। अहिले पनि चिच्याएर रुन मन लाग्छ, चिच्याएर कहाँ गएर रुनु जस्तो हुन्छ, एकान्तमा गएर बर्र आँसु झार्न मन लाग्छ। कसैको याद गर्ने समय नै छैन अहिले र कसैलाई सम्झिने पनि समय आएको छैन दर्शकवृन्द। र आफन्त घर परिवारमा पनि राम्रोसँग फोनमा कुराकानी गर्न सकिरहेको अवस्था छैन। र आज मात्रै गृहमन्त्री अनि ऊर्जा मन्त्री होइन, यी अर्थमन्त्रीहरू छानिनु भएको छ। यसो हेर्दाखेरि ऊर्जा मन्त्रीको पहिले बोलेकै हो, 82 साल भन्ने थियो, उहिले 7 वर्ष अगाडि त्यो कुरा पुग्न सफल भएको छ। तपाईँले गोर्खा न्युज अथवा हेर्न सक्नुहुन्छ र मैले मेरो आफ्नै फेसबुकमा पनि मैले सेयर गरिसकेकी छु। र अर्को अरू अरू त म चिन्दिनँ, सबै मान्छेको ठेक्का लिएर बस्ने कुरा पनि हुँदैन। र जो अहिले अर्थमन्त्री आउनुभएको छ उहाँहरूले पनि सेवा सुविधा नलिने कति राम्रो गजबको कुरा।
कोही कतै मन्त्री अबका पछि आउने मन्त्रीहरूले सेवा सुविधा मन्त्री सांसदले लिने भने तिनीहरूलाई घोक्रे ठ्याक जनताले पार्छन् र हामीहरू नै जनता जनार्दन हो। मैले पहिल्यैदेखि भन्दै आएको हो यो कुरा, वर्षौँदेखि भन्दै आएको जनता जनार्दन हो। तपाईँहरू दादागिरी नछर्नु, तपाईँहरूको दादागिरी धेरै छैन, उग्र भइसक्नु भएको छ। तपाईँले राजा माता गुरु धर्ममाथि अपमान गर्नुभएको छ। यो देश पशुपतिनाथले मात्रै बचाएको है। धेरै मान्छे मर्ने लाइनमा यो पशुपतिनाथ माता, यो भगवती, यो देवीको यो चाहिँ ऊर्जा भएको यो देश भएको हुनाले हामी बाँचेका हौँ होइन। यो मान्छेहरू कोही कसैले लडाइँ यो बन्द गर्नुहोस् प्लिज, मेरो कृपया। किन तपाईँहरू यो कलियुग हो, यो कलियुग भनेको कलहको युग हो। सानो कुरामा पनि झगडा पर्ने, सानो कुरामा पनि डिस्कस पर्ने, सानो कुराले पनि मान्छे मारिहाल्नु पर्ने, आक्रोश पोख्नु पर्ने, यो खालको स्थिति कलियुगमा आउँथ्यो, आयो। यो विश्वभरि नै छ, नेपाल मात्रै होइन। यो विश्व लाइन परिवर्तनको लाइनमा छ होइन। विश्वमा हेर्ने हो भने शक्तिशाली राष्ट्रहरू पनि पछि खरानी नै बन्छन् होइन। अब धेरैवटा देशहरू जस्तो अस्ट्रेलियाहरू, अमेरिकाहरू जस्तो देशमा गएका नेपालीहरू युरोपमा त्यो चाँडै फर्किनुपर्छ, झोला पनि बोक्न पाइँदैन। मैले यो कुरा भन्दैछु, आफ्नै देशमा आफ्नै घरमा तिनी मै हुँ भन्ने जमिनदारहरू जनतालाई लुटेर भ्रष्टाचार गरेर घरभित्र पैसा लुकाउने मै हुँ भन्ने खबरदार गरेर बसेका ती पापिष्ट दुष्टहरूले त भाग्न पाएनन् भने हामी त अर्काको देशमा गएर भोलि झोला पनि बोक्न या आथा पनि भन्न पाइँदैन। त्यसैले म भन्छु आफ्नो देशमा फर्क्यौँ। यी यसरी युवा अब एकचोटि मन्त्री एक दुईचोटि भएको मान्छे फेरि नहोस्, त्यसले समाजमै काम गर्दै जाओस् होइन। कसैको केही पहिला जस्तो हौँ न, शान्त हुनको लागि देशमा राजा फर्किनुपर्छ। हिन्दू अधिराज्य वैदिक सनातनी राष्ट्र हुन्छ। यो भविष्यवाणी हो। म कसैको पार्टी पक्ष, कसैको विशेष पक्ष के पनि होइन है। म युवाहरूको पक्षको आवाज पहिल्यैदेखि उठाउँदैछु, जनताको आवाज पहिल्यैदेखि उठाउँदैछु। म जनताको आवाज उठाउन जन्मिएको हो र मेरो लाइन, मेरो कुरा, म कुनै सार्वजनिक ठाउँमा गएर कुनै खरानी घस्ने कुनै के होइन। म प्राय बिरामी भइरहन्छु, अहिले पनि म बिरामी नै छु, लगभग भने 15-20 दिनदेखि म बिरामी नै छु होइन। अब अस्ति पनि म यो घटना हुँदा म मान्छेहरूसँग नबोली प्रे गरेरै बसेँ। राम्रोसँग अहिलेसम्म सुत्न सकिएको छैन दर्शकवृन्द, अनुहार हेर्दा हेर्दै गएको भइसकेको अवस्था छ। खान मन छैन, ती परिवारमा सन्नाटा छाएको छ। आजसम्म हराएका मानिसहरू हाडखोडहरू भेटिन्छन् भनिसकेपछि जलाएका ठाउँमा मान्छे भेटियो भन्ने खबरहरू आउँछ। कसरी मन शान्त हुन्छ र साथीहरू, दाजुभाइ दिदीबहिनी, कोही मान्छे मरिरहेछ, कोही मान्छेलाई खान कसरी मन लाग्छ र देश यसरी खरानी भयो र खरानी बनाउने यिनी पतित नेताहरूलाई अब खबरदार आउन खोज्दैछन्, खबरदार यिनीहरू संसद बिउताउन खोज्दैछन्। यिनी यो खबरदार मैले अहिले गरेँ, यिनीहरूलाई बिउताएर ल्याउने भन्दा राजा लिएर सेना र राजा अघि बढेर अनि अरू अरू पार्टी नयाँ खोल्ने, नयाँ नयाँ हाम्रो यही ऊर्जा मन्त्री अहिलेको लगायतका राम्रा काम जसले गरेका छ ती मान्छेहरूलाई अगाडि बढाउनुपर्छ। धेरैवटा पार्टी दलहरू हुनु राम्रो हुँदैन, एउटा दुईवटा बढीमा तिनवटा पनि त्यो धेरै हुन्छ। थोरै होस्, सबै मिलेर जाओस्, सबैको भलो होस् होइन। हामीले त भलो चाहनलाई सल्लाह दिने हो, सुझाव दिने हो। शक्ति भएका मान्छेले अरू केही होइन, कसैसँग राग रिस के पनि छैन, क्रोध के पनि छैन। तर मैले जहिले पनि भन्ने गर्छु साथीहरू, बुवा आमाहरू, सुख पाउनको लागि देशमा जसरी पनि राजतन्त्र फर्किन्छ, तर नेताहरूको कारणले फर्किन्छ। यिनीहरूले अहिले राजालाई गाली गर्दैछन् नि, यिनीहरू ढोग्न जानुपर्छ भनेर बोलेका कुरा के कति मिस गर्नुभएको छ तपाईँले। र यहाँ राजा आइसकेपछि मैले भनेको थिएँ भनेर पुग्यो भन्नेहरू पनि हिजो अस्ति आएका एक दुई वर्षदेखि बोलेर ठुटे ज्योतिषीहरू निकै चर्चामा देखियो। मलाई युट्युबरले तिनटाले भने तपाईँको कपी गरिरहेछ ऊ चर्चामा। मलाई ऊ चर्चामा आएर मेरो के खेती बन्द हुने होइन, होइन म मोबाइल बन्द गरेर बसेको छु, मलाई आराम छैन, सन्चो भइरहेको छैन भने त्यस्तो भाइ मलाई खेती बन्द गर्नु मेरो हुँदैन। मेरो लाइनका मान्छे मसँग हुनुहुन्छ, अर्कोको अर्कोसँग हुन्छ। मैले पुग्यो भन्नलाई लाज लाग्दैन। अस्ति ढुङ्गा बोकेर गएर एकतरमा चैतमा राजा फर्किने ज्योतिषी काम गर्दिनँ भन्नेहरू फेरि राजा मैले भने पुग्यो भन्नलाई। अब यस्ता परिवर्तनका योगहरू हुन्। मैले राजालाई लेखेर दिएको चिठी जुन राजपरिवारलाई मात्रै थाहा छ क्या म को हो के हो भनेर, र समय चाहिँ आइसकेकै हो। अब मिति तय गर्नुको लागि मात्रै बाँकी छ र फुलहरू फुलिरहेका छन्, गाँसेर लगाउन मात्रै बाँकी छ भन्ने कुरा चाहिँ मेरो तपाईँहरूलाई सदैव त्यही नै हो। मेरो बिन्ती पनि त्यही जनताहरूलाई, देश बनाउने हो भने राजा भएका कन्ट्रीहरू हेर्न सक्नुहुन्छ होइन, किङडम भन्छ क्या र राजतन्त्र भएको ठाउँ, राजतन्त्र भएका देशहरूमा छिटै उपद्रो चाहिँ हुँदैन, त्यो लामो समयसम्म बस्छ। र हाम्रो देशलाई पनि फलिफाप हुने भनेको 2047 संविधान र राजा हो। यो चिजलाई राखेर मिलेर सबैजना जात जातिहरू, सबै धर्मावलम्बीहरू, सबै भाषाभाषीहरू, सबै खाले व्यक्तित्वहरू मिलेर जानुपर्छ र देश बनाउने अभियानमा लागौँ। पहिलो नम्बरमा त पुलिसका स्टेसन, पुलिस बस्ने घरहरू बिग्रिएका छन्, पुलिसका अफिसहरू बिग्रिएका छन्, गाडीहरूमा आगजानी गरियो, यो गलत गरियो, जसले गर्यो त्यसलाई समातेर कारबाही भइरहेको अवस्था छ र त्यसलाई मुद्दा दर्ता भइरहेको छ, मुद्दा चलिरहेको अवस्था छ र सीसीटिभीबाट खोजी खबर भइरहेको अवस्था छ र त्यसैले चोर्नीहरू पनि आफ्नो सामान फिर्ता दिएर गइरहेका देखिन्छन् र जलाउनेहरू पनि जेलमा बसिराख्नु भएको अवस्था छ। बिना कारण ती सामानको के दोष थियो, बिना कारण ती बिल्डिङको के दोष थियो? कागजपत्र कब्जा गरेर राखेर जसले भ्रष्टाचार गर्यो त्यसको घरमा भएको पैसा आज बजारमा चल्थ्यो, त्यत्रो पैसा डढेर गयो। हेर्नुहोस् दर्शकवृन्द, कोही मान्छेले चोरेर धनी भयो होला, कोही के भयो। यस्ता लुटेराहरूले घरभित्र यति धेरै पैसा राख्दा रहेछन्, बाहिर कति धेरै थियो होला छ होला त आफै अनुमान गर्न सक्नुहुन्छ तपाईँहरू। त्यस कारणले यिनीहरूलाई देश बाहिर पनि जान दिनु हुँदैन र यिनीहरूलाई त्यही अनुसारको कारबाही हुनुपर्छ। जनताको अगाडि टुँडिखेलमा राखेर माफी मगाएर कारबाही हुनुपर्छ, नत्र जनताले त्यत्तिकै पनि छोड्दैनन्। हामीले कर तिरेको पैसाले, दुःख गरेको पैसा खाइ नखाइकन भोक भोकै बसेर दुःख कर्म गरेको पसिना चुहाएको पैसाले आज यिनीहरूले पेट भरेका हुन्, देश गरिब रित्तो खोक्रो बनाएका हुन्। तलब खाएर यिनीहरू इन्जोय गरेर हिँड्थे, सेक्युरिटी बोकेर हिँड्थे। अबका मन्त्रीहरू मन्त्रिनीहरू झन् सेक्युरिटी पनि चाहिँदैन, हुने सामान्य सेक्युरिटी होला, उहाँहरूले नलिने हुनुभयो। अब चाहिँ त्यतातिर लाइनमा लाग्नुपर्छ। पैसा भएर 2 महिना 4 महिना 6 महिना नेपाल सरकारको जागिर खाएर पैसा लिनु हुँदैन। जागिर देश बनाउने अभियानमा लागेका व्यक्तित्वहरूले, तर यिनीहरूले 30-32 वर्ष लुटेको पैसा चाहिँ त्यसै छोड्नु हुँदैन। र यिनीहरूले सबै कागजपत्र जलाए भनेर सबै कुरा जलायो होला नि, भगवान्ले उनीहरूलाई राम्रोसँग सजाय चाहिँ त्यही अनुसार दिनुहुन्छ। आज कागजपत्र जलाए जलियो, तर भगवान्ले दिने सजाय फेरि आँखै अगाडि हामीले देख्ने नै छौँ। कालगतिले मरण हुँदैन, अकालगति नै हो। यस्ता भ्रष्टाचारीहरू दलालहरूलाई ठेगान लाउनको लागि नयाँ युवाहरू लागिसकेका छन्, सत्यवादी युवाहरू लागिसकेका छन्, आइसकेका छन्। जो सत्य छ त्यो अगाडि बढ्नुहोला। सत्यवादी युवा युवतीहरू सबै लागि पढ्नु भएको छ। कसैले पढ्नुपर्छ, पढेर हुँदैन, पढेर पनि हुन्छ, देखेर हुन्छ, हेरेर पनि हुन्छ। दर्शकवृन्द, यो कुरालाई ख्याल गर्नुहोला। म अहिले बिरामी छु र युट्युबमा पनि मैले कुराकानी गरेको छैन र म धेरै बोल्न पनि सक्दिनँ। यो कुरालाई ध्यान दिनुहोला। र देश बिरामी भएको विषयमा नै म बिरामी भएको हो। मुड खराब छ, अझै पनि म खुसी छैन र अझै पनि तपाईँको नजिक क्षेत्र भारतमा पनि एउटा लडाइँ, एउटा गृहयुद्ध जस्तो र अझै नेपालमा पनि त्यस्ता खालका ग्रह दशाहरू अझै पनि देखिँदैछन्। यो कुराहरू हामीले ध्यान दृष्टि दिएर अगाडि बढ्ने हो भने हामीले कन्ट्रोल गर्नको लागि हामी आफै नै संयम भएर जानुपर्छ दर्शकवृन्द। र कोरियामा पनि हुन्छ, अझै युरोपमा बढेर जान्छ, द्वन्द्व बढेर द्वन्द्व अझै हुन्छ। यो दन्दनी आगो बले जस्तै अमेरिकातिर यो 2025 को बारेमा बाणी गर्दा पुस महिनामा बोलेका भिडियो हेर्नु, वैशाख जेठमा बोलेका भिडियो हेर्नु, जेठ असारतिर बोलेका भिडियोहरू हेर्नु होला। राम्रा ग्रह चाहिँ भनी छैनन्। र यसपालि यो हामी सबै नेपालीहरू दुखी छौँ, हरेकका आँखामा आँसु छ। र मैले उहिलेदेखि भन्दैछु, सहरहरू रित्तिन्छन्, गाउँ फर्किनुपर्छ, सहरका मानिसहरू भोकमरी नखाएर मर्न सक्ने स्थिति आउन सक्छ। यो दिन धेरै टाढा चाहिँ छैन। त्यसैले जगेर्ना गरौँ, आफ्नो ख्याल गरौँ, गुन्द्रुक र भात खाए पनि त्यसैलाई मिष्टान्न भोजन मानेर खाउँ। के को धनी, के गरिब, को के धनी भनेर हेर्दै यो ठुलो यो सानो, यो राम्री यो राम्रो, यो चाहिँ आहा भनेर नहिँड्नु होला। सबलाई समान दृष्टिले लिएर अघि बढ्नु होला। मेरो यही नै छ शुभकामना, मनोकामना र तपाईँलाई माया र प्रेम श्रद्धा भक्तिका साथ म जहाँ हुन्छु, जहाँबाट बोल्छु, मैले सके जति बोल्छु। म अहिले बिरामी छु र युट्युबहरूलाई पनि मैले बन्द गरिएको छ। उनीहरूलाई भाँडभैलो गर्नलाई हिजो अस्ति 4 महिना अगाडि दिएकै छ, 2 महिना अगाडि दिएकै छ, 4-5 महिना अगाडि दिएकै छ, वर्ष दिन म फेरि किन बोल्नु? मैले वर्ष दिनमा एकचोटि बोले नि हुन्छ। मलाई धेरै इन्टरभ्यू दिन जरुर देखिनँ। एक त मलाई छातीमा अहिले यो चिसो हुन थालिसकेको अवस्था छ, सन्चो भइराख्दैन र बिरामी भइराख्ने कारणले गर्दा म तपाईँहरूसँग क्षमा प्रार्थी छु। र इन्टरभ्यू दिएर बोलेर खुलेर मात्रै केही हुँदैन। पुरानो कुरा हेर्नेलाई थाहा छ, सुन्नेलाई थाहा छ, म को हो थाहा छ। मैले इन्टरभ्यू नदिएर धेरैजनाले मलाई म्यासेज गरेको हुनाले अहिले म पनि सकि नसकी आएको हो। अहिले पनि मलाई ज्वरो आइरहेछ र यो ओठ सुन्निएर हेर्नुहोस् न है, यो पट्टै फुट्न मात्रै बाँकी छ। निकै नै गाह्रो भइरहेको छ। र नयाँ मन्त्रीहरू चुनेर छानेर जानुभएको छ, राम्रा राम्रा व्यक्तित्वहरू आउनुहोस्। सरकारी कर्मचारी भएर रिटायर भइसकेका व्यक्तिहरू नै लाभदायक हुन्छ जस्तो लाग्यो मलाई पनि, किनभने पक्कै हो मैले यो बोल्दै बोल्दै आएको कुराहरू सक्सेसफुल हुँदै आएको छ। भोलिका दिनमा पनि त्यही हुन्छ, त्यही लाइनमा जान्छ भन्ने शब्दका साथ जुरमुराउन थालेका छन् है जनताहरू, नेताहरू। उनीहरूले गर्दै थियौँ हामी भनेर हुन्छ, उहाँहरूकै सालो, उहाँहरूकै साली, उहाँहरूकै श्रीमती, उहाँहरूकै भाइ बुहारी, उहाँहरूकै आफन्त, उहाँहरूकै दललाई पोस्दै आज यो अवस्था बनाउनु भयो भने अझै आशा नगर्नुहोला र ती अङ्कलहरूले आराम गर्नुहोला। बुढा अङ्कलहरूले देश कसरी बनाउँछन्, युवाभन्दा नि अलिकति त्यही अनुसारका 30 वर्ष सानो पनि होइन, माथिकै जानुपर्छ। अलि हामी टिनेजर उमेर बच्चाहरूले पनि देश बनाउन सकिँदैन, देश हाँक्ने कुरो चान्चुने कुरा पनि छैन। तर सिस्टम मात्रै भयो भने सिस्टममा जस्तो मान्छेले पनि देश बनाउन सक्छ र परिवर्तन गर्न सक्छ। र अहिले जेनजी यी युवा समूहहरू, यी बच्चाहरूलाई पनि सबैलाई प्राथमिकता दिनुपर्छ। सबै मन्त्री हुन पाओस् जनताका छोराहरू र एउटा चाहिँ गार्जियनको रूपमा राजा राखेर संवैधानिक राजतन्त्र, त्यसपछि यी भ्रष्टाचारीहरू अब जेल जान्छन्। भ्रष्टाचारीहरूको दिन राजा आएपछि त झन् धेरै कोही बाँच्दैनन् होइन, तर त्योभन्दा अगाडि पनि पहल जारी गर्नुहुन्छ गृहमन्त्रीज्यूले भन्ने आशा राखेको छु मैले। र जो सरकारी जग्गामा बसेका छन्, जो चाहिँ सरकारी जग्गामा घर बनाएर हडपेर बसेका छन्, अब तिनीहरूको पनि दिन दशा चाहिँ निकै नै गम्भीर छ, विचार गर्नुहोला। काठमाडौँ जस्तो ठाउँमा सरकारी जग्गामा बिल्डिङ घर बनाएर बसेका छन्, सरकारको जग्गा हो नि होइन त, होइन। अब हामी चाहिँ सघाउ पगाउ, हामी समाजमा सानोतिनो सामान्य कामका लागि हामीले के सहयोग गर्नुपर्छ, म पनि तयार छु। म यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त, नमस्ते।